पार्टी एकीकरण गर्ने उद्देश्यका साथ एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीबीच 6 बुँदे सहमति, 8 सदस्यीय एकता संयोजक समिति गठन, आपसी तालमेल गरी आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने। प्रतिनिधि सभा निर्वाचनपछि मुलुकमा वामपन्थी सरकार बन्ने एमाले अध्यक्ष ओलीको दावी। आवश्यकताको परिणाम स्वरूप पार्टी एकता गर्न लागि माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। नयाँ शक्तिका संयोजक भट्टराई भन्नुहुन्छ, राष्ट्रिय एकता कायम गरी केही वर्षभित्र नेपाललाई समृद्ध बनाउँछौँ। सत्ता समीकरण विपरीत माओवादी केन्द्रले अस्वाभाविक रूपमा एमालेसँग चुनावी तालमेल गरेको कंग्रेसको निष्कर्ष। गुरुत्वाकर्षणको तरङ्ग पत्ता लगाए बापत यो वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 अमेरिकी वैज्ञानिकलाई प्रदान गरिने। र चोटका कारण इङ्ग्लिस क्लब चेल्सीका स्ट्राइकर मोराता एक महिना बढी मैदान बाहिर रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र हिमविक्रम। समाचार अब विस्तारमा।
नेपालको संसदीय राजनीतिका दुई ठूला कम्युनिस्ट पार्टी एकीकृत हुँदै चुनावी तालमेलसहित एकीकरण प्रक्रियामा सामेल हुने निर्णय गरेका छन्। प्रमुख प्रतिपक्षी एमाले सहित सत्ता साझेदार माओवादी केन्द्र र नयाँ शक्ति नेपालबीच आगामी मंसिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा तालमेल गर्दै चुनाव लगत्तै पार्टी एकीकरण गर्ने सहमति बनेको छ। तीनवटै वामपन्थी पृष्ठभूमिका पार्टी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ हाललाई 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गर्ने सहमति भएको छ। समितिमा एमालेबाट 4, माओवादीबाट 3 र नयाँ शक्तिबाट 1 जना नेता रहनेछन्। एमाले अध्यक्ष र माओवादी अध्यक्ष पार्टी एकता संयोजन समितिमा प्रमुख नेताको भूमिकामा रहनेछ। पार्टी एकता संयोजनको निर्णय सहमतिका आधारमा गर्ने सहमति पत्रमा उल्लेख छ। पार्टी एकता र संगठनात्मक एकताको विस्तृत खाका र कार्ययोजना पार्टी एकता संयोजन समितिले तयार पार्ने 6 बुँदे सहमति पत्रमा उल्लेख छ। त्यस्तै एकीकृत पार्टीको नीति कार्यक्रमका घोषणा पत्र र विधान तयार गर्न तीनवटै पार्टीका प्रतिनिधि सम्मिलित दस्तावेज मस्यौदा समिति गठन गर्ने र एकीकरण प्रक्रियामा आउने नयाँ शक्ति नेपालसहित अन्य दललाई आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गरी बाँकी सिट एमाले 60 र माओवादी केन्द्रले 40% लिने सहमति समेत बनेको छ। तीनवटै पार्टीका अध्यक्षले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, पार्टी एकीकरणको वैचारिक र संगठनात्मक काम पूरा नभएसम्म आफ्ना आफ्ना विचार व्यक्त गर्न सकिने भए पनि सार्वजनिक रूपमा नकारात्मक टिप्पणी र आलोचना गरिने छैन। त्यस्तै आगामी निर्वाचनमा साझा घोषणा पत्रका आधारमा सहभागी हुने र त्यसका लागि तीनवटै पार्टीबाट प्रतिनिधि सम्मिलित प्रतिनिधि सभा निर्वाचन घोषणा पत्र मस्यौदा समिति गठन गर्ने सहमति बनेको छ। आगामी निर्वाचनमा सहकार्य तथा तालमेलका लागि सम्पूर्ण लोकतान्त्रिक, प्रगतिशील तथा देशभक्त शक्तिलाई आह्वान गर्दै तीन वामपन्थी दलले जनताको चाहना र राष्ट्रको आवश्यकताले एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न सहमत भएको बताएका छन्। सहमति पत्र गृहमन्त्री तथा माओवादी केन्द्रका नेता जनार्दन शर्माले वाचन गरेर सुनाउनु भएको थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनपछि मुलुकमा वामपन्थी सरकार बन्ने बताउनु भएको छ। माओवादी केन्द्र र नयाँ शक्ति नेपाल सहितको एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मङ्सिरमा हुने निर्वाचनपछि प्रतिनिधि सभामा वामपन्थी सरकार निर्माण हुने बताउनुभयो। माओवादी केन्द्र र नयाँ शक्ति सहितको चुनावी तालमेलले संसदमा 2/3 संख्या पुर्याउनेतर्फ आफूहरूको ध्यान केन्द्रित रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले जन्मकुण्डलीमा लेखे समेत लेखेको वामपन्थी सरकार बने नै छाड्ने टिप्पणी समेत गर्नुभएको छ।
यस देशको जन्मकुण्डलीमा 2074 सालमा देशभक्त वामपन्थी सरकार बन्ने लेखेकै छ। यो कसैले मेट्नै सक्दैन। अब आज हामीलाई साधारण बहुमत ठुलो कुरा होइन, हाम्रो ध्यान दुई तिहाईतिर छ। मलाई डर छ निन्द्राको ट्याब्लेटहरू बढी बिक लाग्यो। कसैले यो झस्किनु पर्ने मलाई लाग्दैन। यो देश बनाउने कुरा हो।
कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले सहितका वामपन्थीसँगको एकता निरन्तरताको क्रम भङ्गता भएको टिप्पणी गर्नुभएको छ। ऐतिहासिक आवश्यकता र आकस्मिक चिजहरूबाट घटनाहरू विकास क्रम हुने उल्लेख गर्दै अध्यक्ष दाहालले एमालेसँगको एकता कसैप्रति लक्षित नभएको बताउनुभयो। एउटै वामपन्थी पार्टी निर्माण गर्ने तयारी स्वाधीनताका लागि रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले पछिल्लो घटनाक्रमबाट भ्रमित हुन आवश्यक नरहेको समेत बताउनु भएको छ।
हाम्रो यो एकता यो एउटा ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ र त्यो ऐतिहासिक आवश्यकता र आकस्मिकताको, जसरी कमरेड बाबुराम भट्टराईले भन्नुभयो, आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद अनुसार नै चिजहरू परिघटना अगाडि बढ्ने हुन्, त्यसरी नै बढिरहेको छ। केही समय पहिले संसदमा मैले भनेको थिएँ, राजनीति धेरै हदसम्म सम्भावनाहरूको पनि खेल हो।
कहिलेकाहीँ राजनीतिमा असम्भव देखिएका कुराहरू पनि सम्भव हुन्छन्, कहिले सम्भव देखिएका कुरा पनि हुँदैनन्। अहिले हामीले निकै ठुलो प्रयासपछि यो ऐतिहासिक क्षणमा हामी आइपुगेका छौँ। यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन। यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ। नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन। कोही भ्रमित हुन आवश्यक छैन।
एकता प्रक्रियामा सामेल नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले एउटा कम्युनिस्ट पार्टी निर्माण गरी बलियो राष्ट्रिय एकताबाट केही वर्षभित्र मुलुकलाई समृद्ध बनाउने बताउनुभयो।
राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्। हो, यही आवश्यकता पूर्ति गर्न आज नेपालका प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र न्याय शक्ति पार्टी नेपाल हामी एक भएर अगाडि बढ्ने जुन प्रतिबद्धता गरेका छौँ, यो एउटा ऐतिहासिक परिघटना बनेको छ र यसले आगामी दिनमा केही महिनाभित्र देशमा बृहत राजनीतिक ध्रुवीकरण गरेर देशलाई नयाँ युगमा प्रवेश गराउनेछ।
त्यस्तै नयाँ शक्ति नेपाल सूर्य चुनाव चिन्हसहित प्रदेश र प्रतिनिधि सभा निर्वाचन लड्ने निश्चित भएको छ।
सत्ता समीकरण विपरीत माओवादी केन्द्रले नेकपा एमालेसँग गरेको चुनावी तालमेललाई सत्ता सहयात्री दल नेपाली कंग्रेसले अस्वाभाविक भनी टिप्पणी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज अपराह्न बसेको पदाधिकारी र उपत्यकामा उपलब्ध केन्द्रीय सदस्यको बैठकले माओवादीको अस्थिर राजनीतिक चरित्र उदाङ्गिएको निष्कर्ष निकालेको छ। माओवादी नेतृत्वको सरकार गठनका बेला स्थानीय तहको चुनाव पुष्पकमल दाहालले गर्ने र प्रदेश र संघको चुनाव शेरबहादुर देउवाले गर्ने सहमति भए पनि पालना नभएको कंग्रेसको आरोप छ। कंग्रेस नेता बालकृष्ण खाँडले भन्नुभयो, माओवादी सहमति पालनामा इमान्दार देखिएन, यो अस्वाभाविक गठबन्धन हो, यो लामो समयसम्म टिक्दैन। यसैबीच पछिल्लो परिस्थिति र राजनीतिक घटनाक्रमको समीक्षा र निर्वाचन तयारीबारे छलफल गर्न कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। भोलिको बैठकमा विशेष गरी लोकतान्त्रिक प्रजातन्त्रवादी शक्तिबीचको चुनावी तालमेल र निर्वाचन तयारीका बारेमा छलफल हुने उहाँले बताउनुभयो।
एमालेसँग पार्टी एकता गर्ने तयारीप्रति माओवादी केन्द्रका 4 जना सचिवालय सदस्यले असहमति जनाएका छन्। सरकार र चुनावी तालमेल गर्न सकिने भए पनि पार्टी एकताका लागि अहिले उपयुक्त समय नभएको भन्दै माओवादी केन्द्रका 4 जना सचिवालय सदस्यले असहमति जनाएका हुन्। एमालेसँग चुनावी कार्य एकता गर्दै पार्टी एकीकरणसम्म जाने माओवादी केन्द्रको निर्णयमा मणि थापा, प्रभु शाह, गोपाल किराती र मातृका यादवले असहमति जनाएका छन्। नेता थापाका अनुसार एमालेसँग पार्टी एकताका लागि समय परिपक्व नभएको भन्दै विधि र प्रक्रियाबाट मात्र एकीकरणसम्म पुग्न सकिने बताउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। निर्वाचन आयोगले आसन्न संघ र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाईको काम आजबाट सुरु गरेको छ। आयोगले मंसिर 10 र 21 गते हुने निर्वाचनका लागि 1,80,00,000 हाराहारीमा मतपत्र छाप्न लागेको प्रवक्ता नवराज ढकालले बताउनुभयो। मतपत्र छाप्ने जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिइएको छ। आगामी कार्तिक 5 गतेसम्म समानुपातिक तर्फको मतपत्र छापिसक्ने गरी केन्द्रलाई जिम्मा दिएको उहाँले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले संघ र प्रदेशसभा निर्वाचनका लागि भोलिसम्ममा निर्वाचन अधिकृत नियुक्त गर्ने भएको छ। निर्वाचन हुने 165 निर्वाचन क्षेत्रमा एक एकजनाका दरले निर्वाचन अधिकृत नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको प्रवक्ता ढकालले बताउनुभयो।
तीर्थयात्रु सवार बस मुस्ताङमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 2 बालबालिकासहित 19 जना घाइते भएका छन्। मुक्तिनाथ दर्शन गरी फर्कदै गरेको तीर्थयात्रु सवार ग 1 ख 5529 नम्बरको बस बाहागाउँ मुक्ति क्षेत्र गाउँपालिका स्थित कागबेनीमा दुर्घटना हुँदा बस चालक बागलुङका खेमबुढा, विराटनगरका गणेश सुवेदी र नाम नखुलेकी अर्की एक महिलाको घटनास्थलमा मृत्यु भएको जोमसोम प्रहरीले जनाएको छ। घाइतेको जिल्ला अस्पताल जोमसोममा उपचार भइरहेको छ। बस कालोपत्रे सडकबाट करिब 100 मिटर तल खसेको थियो।
यसैबीच मकवानपुरमा खोलामा डुबेर एक बालकको मृत्यु भएको छ। दशैंको टीका लगाउन हेटौडा पुगेका काभ्रे तिमालका 15 वर्षीय प्रदीप भण्डारीको मकवानपुरको लेवट स्थित सरस्वती खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। हेटौडा उपमहानगरपालिका 3 लेवट स्थित टीका लगाउन गएका भण्डारीको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले सबै स्थानीय तहमा मानव अधिकार मैत्री कानून निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। 753वटै स्थानीय तहमा संविधानको धारा 226 अनुरूप मानव अधिकार मैत्री कानून निर्माण गर्न आयोगले आग्रह गरेको हो। मानव अधिकार मैत्री कानून निर्माणका लागि सबै स्थानीय तहमा पत्राचार गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहमा कानून बनाउँदा मानव अधिकारका विषयलाई उच्च प्राथमिकतामा राख्नुपर्ने जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, स्थानीय तहलाई संविधानको अनुसूची 8 र 9 मा समावेश गरिएका विषय र धारा 217 ले न्यायिक समिति मार्फत न्यायिक निरूपण गर्ने अधिकार प्रदान गरेको सन्दर्भमा आयोगले पत्राचार गरेको हो। कानून निर्माण गर्दा आयोगले आफ्ना केन्द्रीय र अन्य कार्यालय मार्फत सुझाव दिने र स्थानीय तहबाट हुने अन्य कानून निर्माण कार्यमा समेत निरन्तर अनुगमन गर्ने जनाएको छ।
सरकार र नेपाल चिकित्सक संघबीच भएको सहमतिप्रति विरोध जनाउँदै आएका 11 चिकित्सक संगठनले आन्दोलन जारी राख्ने निर्णय गरेका छन्। सरकार र संघबीच भएको 4 बुँदे सम्झौता प्रतिगामी भएको भन्दै उनीहरूले विरोध स्वरूप आजदेखि कालोपट्टि बाँधेर हेलमेट लगाई सेवा दिने बताएका छन्। सरकारी चिकित्सक संघ गोदान, डाक्टर सोसाइटी अफ नेपाल लगायत 11वटा चिकित्सक संगठनले जारी गरेको संयुक्त विज्ञप्तिमा माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उल्लेख छ। उनीहरूले चिकित्सकमाथि हातपात दुर्व्यवहार गर्ने गराउनेलाई गैर जमानती जेल अर्थात् जेल विथआउट बेलको स्पष्ट मर्म नसमेटिएको, चिकित्सकले पाउने पारिश्रमिक र सुविधा स्पष्ट खाका बिना सम्झौता गरिएको भन्दै आन्दोलन जारी राख्ने निर्णय गरेका हुन्। चिकित्सकको निवृत्ति उमेर 65 वर्ष पुर्याउने निर्णय खारेज गरिनुपर्ने, चिकित्सकसँग भएका सम्झौता पालनाका क्रममा गठन हुने हरेक समितिमा सरकारी र गैर सरकारी चिकित्सकबाट एक एक प्रतिनिधि अनिवार्य संलग्न गराउनु पर्ने उनीहरूको माग छ। सम्झौता कार्यान्वयनका लागि आवश्यक ऐन आगामी संसदबाट पास हुने व्यवस्था मिलाउन पनि उनीहरूले आग्रह गरेका छन्। माग पूरा नभए कडा आन्दोलनका कार्यक्रम ल्याउन बाध्य हुने विज्ञप्तिमा उल्लेख छ।
ठूलो परिमाणको लागु औषधसहित एक भारतीय नागरिक हेटौडाबाट पक्राउ गरेका छन्। भारत बिहारका 82 वर्षीय विजय कुमार कपुरलाई लागु औषधसहित प्रहरीले पक्राउ गरेको हो। हेटौडा प्रहरीले आज पत्रकार सम्मेलन गरी उनको साथबाट 2400 एम्पुल लागु औषध बरामद गरेको जानकारी दिएको छ। प्रहरीले वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बस सुरक्षा जाँच गर्दा उनको साथबाट सो परिमाणको लागु औषध बरामद गरिएको प्रहरी उपरीक्षक विकास राज खनालले जानकारी दिनुभएको छ। उनले काठमाडौँमा बिक्री गर्ने उद्देश्यले पटनाबाट 1.5 लाख भारतीय रुपैयाँको लागु औषध खरिद गरेर ल्याएको प्रहरीले जनाएको छ। यस्तै मोरङका 21 वर्षीय सन्तोष दाहाललाई 132 एम्पुल लागु औषधसहित प्रहरीले हेटौडाबाटै पक्राउ गरेको छ।
राहत वितरणमा नाम छुटाएको भन्दै बाढी पीडितले बर्दियाको गोलरिया नगरपालिका वडा नम्बर 1 र 2 को कार्यालयमा तालाबन्दी गरेका छन्। आफूहरूको नाम छुटाई नक्कली बाढी पीडितलाई राहत वितरण गरेको भन्दै उनीहरूले आज तालाबन्दी गरेका हुन्। माग सम्बोधन नभएसम्म कार्यालयमा लगाएको ताला नखोलिने उनीहरूले बताएका छन्। नगरपालिका र गाउँपालिका मार्फत जनप्रतिनिधिको रोहबरमा वितरण गरिएको नगद राहतमा पक्षपात भएको भन्दै स्थानीय आक्रोशित भएका हुन्। नगर प्रमुख मुक्तिनाथ यादवले भने नक्कली बाढी पीडितलाई राहत उपलब्ध नगराएको बताउनुभयो। दुई ठाउँबाट राहत लिन खोज्ने लगायत विरुद्ध करिब 150 जनाको उजुरी परेकाले छानबिन सुरु गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनुभयो। हालसम्म बाढी पीडितका नाममा करिब 23 करोड रकम नगरपालिका र गाउँपालिकालाई निकासा गरिसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुन आज प्रति तोला 1000 रुपैयाँले सस्तो भएको छ। सुन आज प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको छ। यसअघि कारोबार भएको अन्तिम दिन सुनको मूल्य प्रति तोला 57,000 रुपैयाँ थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 20 रुपैयाँले घटेर 750 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
शेयर बजार मापक नेप्से परिसूचक आज 6.89 अङ्कले उकालो लागेर 1556.35 अङ्कमा पुगेको छ। नेप्सेमा कारोबार भएका सबै कम्पनी समूहको उपसूचक बढेकाले नेप्से उकालो लागेको हो। आज कारोबार भएका 8 कम्पनी समूह मध्ये सबैभन्दा बढी जलविद्युत समूहको उपसूचक 63.84 अङ्कले वृद्धि भएको छ। होटल समूहको 28.59 र बीमा समूहको उपसूचक 9.22 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 122 कम्पनीका 2045 कारोबारबाट 14,52,00,150 रुपैयाँ कारोबार भयो। जस अन्तर्गत 2,69,776 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यो वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 अमेरिकी वैज्ञानिकलाई प्रदान गरिने भएको छ। गुरुत्वाकर्षणको तरङ्ग पत्ता लगाए बापत नोबेल पुरस्कार कमिटिले अमेरिकी वैज्ञानिकहरू रेनर वेइस, किप थोर्ने र बेरी बेरिसलाई संयुक्त रूपमा प्रदान गर्ने निर्णय गरेको हो। सो पुरस्कारको राशि 8,31,000 पाउन्ड रहेको छ। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको सापेक्षताको सिद्धान्तमा आधारित रहेर ती वैज्ञानिकले गुरुत्वाकर्षणको तरङ्ग पत्ता लगाएका हुन्। गुरुत्वाकर्षणको तरङ्गले कुनै पनि बृहत वस्तु तीव्र गतिमा रहँदा त्यसले अन्तरिक्षमा प्रभाव पार्ने विश्लेषण गर्छ। तीव्र गति भएको वस्तुले तरङ्ग उत्पन्न गराउने सो खोजले पत्ता लगाएको छ। एक दशक लामो खोजपछि सन् 2015मा दुईवटा ब्ल्याक होल आपसमा गाविँदा आएको तरङ्ग पत्ता लागेको थियो। त्यसपछि सोही प्रकृतिका अन्य तीनवटा उदाहरण पत्ता लागेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस क्लब चेल्सीका स्ट्राइकर अल्भारो मोराट चोटका कारण एक महिना बढी मैदान बाहिर रहने भएका छन्। गत शनिबार म्यान्चेस्टर सिटी विरुद्धको खेलमा चोट बोकेका मोराट एक महिना बढी मैदान बाहिर रहने भएका हुन्। 24 वर्षीय स्ट्राइकर मोराट यसै सिजन कृतिमानी 6 करोड पाउन्डमा स्ट्यामफोर्ड ब्रिज आएका थिए। उनले सिजनमा 7 गोल समेत गरिसकेका छन्। चोटका कारण स्पेनिस खेलाडी मोराटले विश्वकप छनौट अन्तर्गत अल्बानिया र इजरायल विरुद्धको खेल समेत गुमाउनेछन्।
जाँदा जाँदै news makers of the day.
The news maker of the day.
मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि मुलुकमा कम्युनिस्ट शक्तिको नेतृत्वमा सरकार गठनका लागि एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालबीच चुनावी तालमेल र पार्टी एकीकरणको दिशामा अघि बढ्ने सहमति भएको छ। कम्युनिस्ट, वामपन्थी र प्रगतिशील शक्तिहरूबीचको एकताको दिशामा चुनावी तालमेल रहेको नेताहरूले बताएका छन्। राष्ट्रिय सभामा आयोजित पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुक र जनताको आकांक्षा अनुरूप चुनावी तालमेल गरिएको बताउनु भएको थियो। पत्रकार सम्मेलनमा ओलीले प्रस्तुत गर्नुभएको अभिव्यक्तिलाई आजको the news makers of the डेका रूपमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट सहकर्मी तारा र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।